अब बालेन शाह रहे पनि नरहे पनि उनको इतिहास बनिसक्यो नि। अब मर्निङ सो the days भनेको यही हो। यदि 30 वर्ष अगाडि बालेन शाहको जस्तो कदम लिएको हुन्थ्यो भने 30 वर्षमा त हामीले एउटा पद्धति बसाइसकेको हुन्थ्यो। हिजो बालेन शाहलाई चाहिँ सबैतिरबाट आक्रमण गर्ने यिनीहरू नै होइनन्। सडक भनेको चाहिँ हिँड्नको लागि हो, सडक भनेको सामान बेच्नको लागि होइन भन्ने कुरा सम्म पनि गर्नको लागि हामीले बालेन शाह पर्खिनु पर्यो, यही होइन कुरो। अब नगरपालिकामै कस्तो आक्रमण थियो त बालेन शाहमाथि, न्यु रोड बनाउँछु भनेको थियो, वडा अध्यक्षहरू अनसन बस्थे। चुनौती त बालेन शाहलाई पनि छ नि त। जो भित्र स्वार्थ हुन्छ त्यो कहिले पनि हिम्मतिलो हुन सक्दैन। शेरबहादुर देउपा लौरो टेकेर 80 वर्षको उमेरमा पनि काङ्ग्रेसको नेतृत्व गर्दै थिए र त्यसपछि उनले त्यो ठाउँमा आफ्नो स्वास्नीलाई अगाडि सार्ने सोचिराखेका थिए। कहाँ अमृत बोरा, कहाँ महेश बस्नेत, कहाँ अष्टलक्ष्मी, कहाँ कोमल ओली। कोमल ओली आउनुहुने, बालेन शाह आउनु नहुने किन? तिमीहरूको यो स्वार्थ र खेलबाडको कोपमा आज यो देश पर्यो, हामीहरू पर्नु पर्यो। यो गर्ने अपराध तिमीहरूलाई छ। राजनीति तिमीहरूको बपौती हो, दलहरू तिमीहरूको निजी हो, प्राली हो दल। एको लज्जा परित्यागते सर्वत्र विजयी भवे नाङ्गा बाबा आउने नि त। मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन। राजतन्त्र हो र राजाको छोरो युवराज हुनु र नेताको छोरो उत्तराधिकारी हुनुमा के फरक छ? रानी पटरानी हुनु र राजाई स्वास्नी पटरानी हुनु र नेताई स्वास्नी राष्ट्रपति हुनुको बिचमा के फरक छ मलाई भनिदिनु त? दुईचोटि राष्ट्रपति भएर पनि उनीहरूलाई पुग्दो रहेनछ, फलस्वरूप एमालेको यो हाल भयो। सबभन्दा राम्रो यी पार्टीहरू विघटित हुनुमै कल्याण हुन्छ। विद्या भण्डारीका लागि एमाले किन चाहियो, जबकि त्यो पार्टी सुभाग नेम्बाङको हुँदैन भने? आफू न्यायाधीश हुँदा ललिता निवास निजीको भनेर फैसला गर्ने, आफू रिटायर भएपछि त्यो बालुवाटार चाहिँ सरकारी आवास हो भन्दै हिँड्ने, लाजै नलाग्ने नि त यिनीहरूलाई। अहिले सबै बालेन शाहको जय जयकारमा चाहिँ जुटिराखेका छन्। बरु अहिलेको सरकार वामपन्थी हो, किनभने उसले चाहिँ कुनै पनि सरकारी काम कारबाहीहरू होटलमा नगर्नु, कार्यालयमै गर्नु इत्यादि भनेको भएन। वामपन्थ भनेको के हो? प्रो पिपुल प्रो नेसन, सादा जीवन उच्च विचार, त्यही भने वामपन्थ भनेको। केपी ओलीमा त्यो छ त। अहिलेलाई उनीहरूलाई चाहिँ अद्वितीय म्यान्डेट छ। यो डोजर चलाए पनि म्यान्डेट, त्यो बरु 100 बुँदेमा यो छ कि छैन हामीले त्यो हेर्नुपर्छ। आफू गैर कानुनी काम गर्ने, सार्वजनिक जग्गा अतिक्रमण गर्ने, नक्कली सुकुम्बासीले आफूलाई सक्कली दावा गर्ने, 3.5 वर्ष एउटा लाइसेन्सको काम रोक्नेहरू को हुन्? यस्तालाई त टुनखेलमा ल्याएर फाँसी दिए पनि कम हुन्छ। अख्तियारका ठुल्ठुला हाकिम र न्यायाधीशहरू डरलाग्दा अन्तर्वार्ताहरू दिँदै हिँडिरहेको म देख्दाखेरि छक्क पर्छु। न्यायाधीशहरूको एउटा चाहिँ आचार संहिता र एउटा गोपनीयताको एउटा जवाफदेहिता हुँदैन उनीहरूको चाहिँ। नेपालीहरू यति अनैतिक म कल्पनै गर्न सक्दिनँ क्या, सबैलाई थाहा छ नि त्यो के हो भनेर। सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा, त्यही भइरहेको देख्छु क्या म यहाँ। काङ्ग्रेस र एमालेलाई थ्रेट गर्थे, आफ्नै घरमा जोगी बनाइदिए त हुँदो रहेछ नि त थ्रेट त। यो केपी ओलीको जस्तो खोक्रो राष्ट्रियताको कुरा गरेर अनि बाजुराको पुल हाल्न चाहिँ हर्क साम्पाङले के अरे श्रमदानबाट कहाँ हुन्छ त्यस्तो कुरा? 7 क्लास पढेको लठुवालाई लगेर अर्थमन्त्री राख्नाले आज हामीले यो बिहोर्नु परेको कुरा यही होइन। हेर्नु त लाजको पसार हो, कारण त यिनीहरू हुन् नि, यो त परिणाम मात्रै हो, यिनीहरूको कुकर्मको कचेरा हो यो। प्रचण्डले त हिजै बुझेका रहेछन् यो हर्क साम्पाङ बालेन शाह भनेका गणतन्त्रका सुन्दर फुलहरू हुन् भन्थे, किन आफूलाई यो गर्नु रहेछ नि त। जसले कालो खायो त्यसले कालो फ्याँक्ने त हो नि, जसले सेतो खाएको छ त्यसले कहाँ कालो फ्याँक्छ त? चित्त बुझ्दासम्म विटु, चित्त बुझ्न छोडेपछि चाहिँ मिटु, यो रोग छ समाजमा। 950ले मात्रै अहिलेसम्म दर्ता गरेको भन्ने छ, किनभने अधिकांशसँग अब दोहोरो तेह्रो सम्पत्ति छ। रामकुमारी झाँक्रीकै कुरा गर्दाखेरि उनको पनि पान्तले घर देखिएकै थियो, सेतो कार चढेर हिँडेकै हुन्, कहाँबाट आउँछ त त्यो? आफ्नो र आफू पऱ्यो भने गलत गर्दाखेरि पनि सही छ, पराएर अन्य भयो भने चाहिँ सही गर्दाखेरि पनि गलत छ। यो अतिवाद हो। एउटा चाहिँ अब फेसबुकमा त लिम्पियाधुराको नक्सा पोस्ट गर्न पाइँदैन भने अनि कालापानी फिर्ता ल्याउन सकिन्छ? बागमतीको पुल कुपन्डोलतर्फ तर्ने बित्तिकै भिन्नता महसुस गर्नुहुन्छ। ललितपुरको र काठमाडौँको तुलना गर्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ। एउटै मान्छेको कारणले आज ललितपुरको मुहार चाहिँ बदलिएको छ। कति गौरवको कुरा भयो ल भन्नु त। एउटा मेयर ठिक भयो भने, भर्खरै म धनगढी पुगेको थिएँ कैलालीमा, एकजना मान्छेले पनि गोपी हमाललाई गाली गरेको मैले पाइनँ। त्यो जगटा लुछालुछ गर्दाखेरि दुवै पक्षले मुखर ढङ्गले आउन सक्ने स्थिति छैन, किन थाहा छ नि दुइटैले गल्ती गरेको छ। अर्कालाई सडकमा जगटा लुच्न आउनु पनि गल्ती हो, अर्काको लोग्नेमाथि टन्टामन्टा गर्नु पनि त गल्ती हो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सुकुम्बासी बस्ती व्यवस्थापनमा यो सरकार आएको एक महिनामै योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा बालेन शाहका अथवा भनौँ महानगरका नगर प्रहरीहरूले जुन खालको गोदाई भोगाई भोगे त्यो पनि परिस्थिति रहेन। सँगै अब रवि लामिछानेले छाती पनि थाप्नु परेन। एक खालको सहज व्यवस्थापन कसरी सम्भव भयो डाक्टर साहब?
अब यो चाहिँ कस्तो भयो भने यस्ता खालका कुकर्महरूको थुप्रो थियो क्या त्यो चाहिँ। तिनीहरूलाई सायद हामी कुन जमिनमा उभिएका छौँ भन्ने कुरा थाहा थियो होला क्या। जस्तो मैले चाहिँ एउटा गल्ती गरेँ, तपाईँले मलाई चाहिँ दपेटा दिनुभयो, अब मनोगत रूपमा त म प्रतिरक्षामा हुन्छु नि त, किन मैले गल्ती गरेको छ नि त। त्यसपछि यस्तो भयो होला। यो सुकुम्बासीको चाहिँ एउटा बहाना मात्रै हो, तर एज ए होलै यस्तो स्थिति छ। केपी ओलीहरू चाहिँ थर्केर हिँड्नु परेको छ, महेश बस्नेतका श्रीमतीहरू मैदानमा आउनु पर्यो, जगटा लुछालुछको स्थिति भयो। त्यो जगटा लुछालुछ गर्दाखेरि दुवै पक्षले मुखर ढङ्गले आउन सक्ने स्थिति छैन, किन थाहा छ नि दुइटैले गल्ती गरेको छ। अर्कालाई सडकमा जगटा लुच्न आउनु पनि गल्ती हो, अर्काको लोग्नेमाथि टन्टामन्टा गर्नु पनि त गल्ती हो। अब त्यस्ताले मुखर ढङ्गले कसरी आफूलाई बीच बचाउ गर्न सक्छन् त? अब कर्मचारी तन्त्रमा जानुहोस्, त्यही छ, किनभने सर्वथा गलत मात्रै गरेको छ ती कर्मचारीहरूले, जनतालाई दुःख दिएको छ, भ्रष्ट आचरण छ उनीहरूको, सक्कली नक्कली कामहरू यति गरेका छन् कि नक्कली नागरिकता दिनेदेखि नक्कली प्रमाणपत्र बाँड्नेसम्मको अपराध यिनीहरूले नै गरेका छ। अनि यस्ता चाहिँ मुखर ढङ्गले प्रतिकार गर्ने भन्ने त कुरै हुँदैन नि। मलाई लाग्छ त्यो कारण उनीहरू चाहिँ झोला बोकेर हिँडिरहेछन्। अब अहिले 40 लाख जति सुकुम्बासी भनेको छ नेपालमा, त्यसमध्ये अब काठमाडौँमा 9-10 लाख होला, अब त्यो मध्ये 950ले मात्रै अहिलेसम्म दर्ता गरेको भन्ने छ। किनभने अधिकांशसँग अब दोहोरो तेह्रो सम्पत्ति छ। एउटा त्यो पथलैयावालाले त मेरो 3 तले घर पथलैयामा चाहिँ मार्बल ठोकेर बनाएको सगौरव छाती फुलाएर। अब यो भ्रष्टाचार गर्ने जुन भ्रष्टाचारी मन्त्री, पुलिसको आइजी अथवा यिनीहरू हुँदैनन्, चारखालबाट चाहिँ 2 वर्ष थुनिएर निस्किँदाखेरि 10 किलो माला लगाएर चाहिँ नारा जुलुस लगाउँदै बाजा बजाउँदै हाम्रो यो विश्वराज पोखरेल जस्तो, अब एउटा मुला लुते सांसद, अब एउटा बाढीले बगाएर निर्वाचित हुन पुग्यो, पञ्चे बाजा लगाएर चाहिँ गाउँ गाउँ घुम्न हिँड्छ, अनि किन त मलाई भेट्न आइनस् भनेर चाहिँ अब त्यसले अनुहार देखाउन सक्ला? ल भन्नुहोस् त, अब भविष्यमा कहिले पनि त्यसले त्यसो गर्न सक्ला त? यो कारणले मलाई लाग्छ सुकुम्बासीहरू पनि प्रतिरक्षामा देखिएका छन्। आफूमाथि बुलडोजर चल्दाखेरि पनि कसैले पनि त्यहाँ चाहिँ सुदृढ प्रतिकार चाहिँ गर्न सकेन।
तर अब खास गरिकन कतिपय एमालेजनका नेताहरू इभन शङ्कर पोखरेल लगायतले त के फुइला हुन्, त्यो त हाम्रै व्यवस्थापन हो भनिदिने, रामकुमारी झाँक्रीले हामीले उहिल्यै गर्न आँटेको, यो शक्ति र व्यक्तिको कारणले मात्र रोकिएको, यो त कार्ययोजना त हामीले ल्याएको, यी खालका दाबीहरू गरिदिने, यो जे छ त्यो चाहिँ के हो? अनि कतिपय चाहिँ फेरि विभिन्न तस्बिर सस्बिर राखेर हेर यो बालेन शाहले भन्दै यो चाहिँ अनेकन एउटा सेन्टिमेन्ट बटुलिराखेको पनि देखिन्छ।
त्यो पनि त्यही कुरासँग सम्बन्धित छ, किनभने उनीहरूको पनि कहिले पालो आउँछ भनेर पर्खिनुभन्दा पर्तिर त केही पनि बाँकी छैन नि त। रामकुमारी झाँक्रीकै कुरा गर्दाखेरि उनको पनि पान्तले घर देखिएकै थियो, सेतो कार चढेर हिँडेकै हुन्, कहाँबाट आउँछ त त्यो? अरू व्यावसायिक व्यक्तिहरूको पनि कुरा त्यही हो, 10 दुनियाँ गरेर उनीहरू व्यवसायमा जमेका छन्। अब बालेन शाहको हात कहाँ कहिले पुग्ला केही पनि ठेगान छैन। त्यसपछि उत्तान टाङ लाउनु पऱ्यो कि परेन त? अहिले सबै बालेन शाहको जय जयकारमा चाहिँ जुटिराखेका छन्। हामीलाई केही पनि फरक परेको छैन, हामी समदूरीबाट भन्छौँ। बालेन शाहको पनि नराम्रो काम देखाइदिन्छौँ, केपी ओलीहरूको पनि राम्रो काम छ भने हामीहरू भनिदिन्छौँ। किनभने केपी ओलीहरूको विगत ठिक थियो, त्यसपछि उनीहरूले त्यो ठिक जगमा गलत एउटा भवन खडा गरे।
प्रचण्डहरू पनि विगत लडेर आएका थिए, त्यो लडेर ल्याएको प्राप्तिलाई निजीकरण गरेर प्राली जस्तो चलाए। 51 र 49% को कुरा थियो, उनीहरूको 49 ठिक थियो, 51 गलत भयो। केपी ओलीको पनि 49 ठिक थियो, 51 गलत भयो। अहिले मान्छे चाहिँ 100% सही थियो, 100% गलत थियोमा राग अलापिरहेका छन्। कोही पनि मान्छेमा 100% कहाँ हुन्छ? ममा पनि हुँदैन त्यो, कसैमा पनि हुँदैन। तर यहाँको चाहिँ दृष्टिकोण के भयो भनेदेखि आफ्नो र आफू पऱ्यो भने गलत गर्दाखेरि पनि सही छ, पराएर अन्य भयो भने चाहिँ सही गर्दाखेरि पनि गलत छ। यो अतिवाद हो, हामीले अतिवादमा जानु हुँदैन। बुद्धले भने जस्तो चाहिँ मध्यपन्थ, मध्यमार्ग नै सबभन्दा राम्रो मार्ग हुन्छ। अब यिनीहरू चाहिँ यसको ठिक विपरीत मान्छेहरू भए। हिजो बालेन शाहलाई चाहिँ सबैतिरबाट आक्रमण गर्ने यिनीहरू नै होइनन्। अब घुमाएर यिनीहरू बालेन शाहकै स्वस्ति गाउँदैछन्, प्रशस्ति गाउँदैछन्, किनभने स्वस्तिबाट मात्रै आफ्नो बचाउ हुन सक्छ। किन आफूभित्र चाहिँ जसले कालो खायो त्यसले कालो फ्याँक्ने त हो नि, जसले सेतो खाएको छ त्यसले कहाँ कालो फ्याँक्छ त? यो कारणले गर्दाखेरि जस्तो अब अहिले स्वास्थ्य उपचारमै भन्नुहोस्, हामीले आजदेखि आवाज उठाएको, परिवारवाद नै आजदेखि आवाज उठाएको, जवाबदेहिता चाहिन्छ, पारदर्शिता चाहिन्छ, आजदेखि आवाज उठाएको आफू राजदूत हुनको लागि भने यिनीहरूले। वास्तवमा यो मूल्यसँग पनि सम्बन्धित थियो। परिपाटी भयो भनेदेखि न फर्स्ट कम फर्स्ट सर्भ हुन्छ, परिपाटी भएन भनेदेखि त हुलहाल भइहाल्छ। हुलहाल भयो भने त पुग्नुपर्ने मान्छे पुग्दैन, नपुग्नुपर्ने मान्छे सबभन्दा माथि हुन्छ। अनेकौँ पात्रहरू हामीले प्रश्न उठायौँ नि, यो पात्र कसरी, ऊ पात्र कसरी, नेता मर्यो, नेता स्वास्नी भयो, बाबु मर्यो, छोरो भयो, हेर्नु त लाजको पसारो। अब तिनीहरू नै अब अहिले बालेन शाहको कुरा गर्न आयो भने तपाईँ अचम्म नआउनुहोस्, त्यो तिनीहरूको निर्लज्जता हो, त्यो तिनीहरूको चाहिँ लाचारी हो। त्यस्ता निर्लज्ज र लाचारीहरू दृष्टान्त पनि हुन सक्दैनन्, किनभने तिनीहरूको कारणले आज हामीले यो बेहोर्नु पर्यो नि त। वास्तवमा विचार, त्याग, बलिदान, आदर्श त महान कुराहरू थिए नि, तर त्यो केही नभएका मानिसहरू आज राज्यको उपल्लो संरचनामा पुगे। कारण त यिनीहरू हुन् नि, यो त परिणाम मात्रै हो, यिनीहरूको कुकर्मको कचेरा हो यो। अब आज देशमाथि ऋण बढेको बढेछ, किन ऋण भन्न सक्ने अवस्था छैन। योग्यता क्रम कहाँ पुग्यो कहाँ पुग्यो, किन अयोग्यता भन्न सक्ने स्थिति छैन। त्याग, बलिदान, आदर्श कहाँ छ कहाँ छ, खोइ त्यो भन्न सकिँदैन। तिम्रो आदर्श त्यही होइन भनिदिन्छ एउटाले, दाँतमा ढुङ्गो लागिहाल्यो नि। हामी जनयुद्ध महान गौरवशाली पार्टी प्रचण्ड भन्थ्यो होइन हिजो, अब भनेर हिँड्न सकिन्छ अहिले जनताको बिचमा?
सार्वजनिक कार्यक्रममै अहिले देखिन छाडिसकेका परिस्थिति छ।
त यो कहाँबाट आयो त? त्यसकारण मैले के भनेको छु भने बेटर तिमीहरूले आफूलाई विघटन गरिदेऊ। तिमीहरूको कारणले तिमीहरूले त छोरी बनायो, स्वास्नी बनायो, बुहारी बनायो, प्रचण्ड कि त नातिनीसम्म युएनमा भन्थे। हिजो युएन भनेको साम्राज्यवादीहरूको टुल्स भन्थे, आज आफ्ना छोरा नातिहरू, छोराछोरी नातिहरू त्यहाँ पुग्दाखेरि फोटो पोस्ट गर्दै हिँड्छन्। अनि जनयुद्धको कमान्डर चाहिँ मेरो यी लुगा फुकाल्छु, मेरो यही गोली लागेको हात भन्छ। तपतपी रगत पिप बगिराखेको छ, उपचार छैन। भारतलाई गाली गर्न लगाए विस्तारवादी भने, ती बसेर जनयुद्ध गरे। अमेरिकालाई गाली गर्न लगाए, साम्राज्यवादी अमेरिका भने, आफ्नो थाँत थलो ती बसाले। अनि त्यसपछि त को बोल्न सक्छ र? अनि गुणगानमा लाग्नु परेन। प्रचण्डले त हिजै बुझेका रहेछन्, यो हर्क साम्पाङ बालेन शाह भनेका गणतन्त्रका सुन्दर फुलहरू हुन् भन्थे, किन आफूलाई यो गर्नु रहेछ नि त। केपी ओली जस्तो यिनीहरू चाहिँ भुइँफुट्टा हुन् भनेर डुक्रेको भएदेखि त जेलको बास हुन्थ्यो। आज के हालत भयो त केपी ओलीको? त्यसपछि उनीहरू यसरी कुण्ठा पोख्छन्। यो वास्तवमा उनीहरूको कुण्ठाभन्दा बढ्ता केही पनि होइन। यसको के उनीहरूले हात उठाउनुको विकल्प छैन।
हात उठाउने भन्दा नि अब उनीहरू त बरु के यो के वामपन्थी एक यस्तो खालका अर्को चाहिँ डङ्का पिट्दै हिँडिरहेको पो देखिन्छ।
अब को के हो वामपन्थी भनेको के हो त नेपालमा? को हो त वामपन्थी? केपी ओली वामपन्थी हुन् कि होइनन् त? बाबुराम वामपन्थी हुन् कि होइनन्? प्रचण्ड वामपन्थी हुन् कि होइनन् त? वामपन्थी भनेको त बरु सुदन किराँती हुन्, हर्क साम्पाङ हुन्। वामपन्थ भनेको त देशप्रेम हो।
जनतासँग एकाकार भएर काम गर्ने प्रवृत्तिलाई चाहिँ वामपन्थ भनिन्छ। उनीहरू त्यो छन् त, उनीहरू त काठमाडौँमा चार बुर्जाको मल हालेर, विलासी गाडी चढेर, याके नेतीमा चुस्की लगाएर सर्वहारा वर्गको राजनीति गर्ने हुँ भन्छन्। बरु अहिलेको सरकार वामपन्थी हो, किनभने उसले चाहिँ कुनै पनि सरकारी काम कारबाहीहरू होटलमा नगर्नु, कार्यालयमै गर्नु इत्यादि भनेको भनेन, तिनीहरू चाहिँ वामपन्थी हुन्।
भन्यो।
बरु वामपन्थ भनेको के हो? प्रो पिपुल प्रो नेसन, सादा जीवन उच्च विचार, त्यही भने वामपन्थ भनेको। केपी ओलीमा त्यो छ त? महेश बस्नेतमा त्यो छ? जगटा लुछालुछ गर्छन् माइतीघर मण्डेलामा आएर, वामपन्थीले गर्ने आचरण हो त्यो।
त्यो जगटा लुछालुछमा अब हुन त त्यो विवादबीच दुईजना अब महेश बस्नेत र त्यो पाठकको विवादमा चाहिँ पत्नीको इन्ट्री, अब त्यहाँ गएर लुछालुछ भएको त्यो दृश्य देखिन्छ। तर त्यहाँ महेश बस्नेतको एउटा स्ट्याटस कि मेरो र हाम्रो परिवारमाथि साइबर आक्रमण विरुद्ध उजुरी दिन माइतीघर जाने क्रममा झ्यालबाट भिडभाडतिर हेर्दा हेर्दै केही व्यक्तिहरू केटा मान्छेले मेरो श्रीमतीसहित केही महिलालाई गाली गलौज गर्नुका साथै हातपात समेत गरेका छन्। उल्टै मेरो श्रीमतीसहित 8 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। यो हेर्दैनन् कि थाहा पाउँदैनन् कि यसो त्यो चाहिँ त्यो राजाको कथा जस्तो चाहिँ नाङ्गै हिँड्ने कथा जस्तै हो कि के हो डाक्टर साहब, यो किन यस्तो लेख्छन्? यहाँ त अन्तिममा उनले चाहिँ यो गिरफ्तार गरिनु पनि लोकतान्त्रिक समाजका लागि राम्रो सङ्केत होइन, सम्बन्धित निकायले राम्रो ध्यान दियोस्, दोषीमाथि कारवाही गर्नु आवश्यक छ, अन्यथा सशक्त प्रतिरोध गरिनेछ।
अब यस्तो कुरामा हामीहरू जोड्यौँ भने फेरि हाम्रो पनि इन्ट्री हुन पुग्ला, किनभने भुवाक एउटा मुख छाडिदिएला, यो पारिवारिक विषय हो। अब शोभा पाठक पनि निरन्तर यो विषयमा जोडिरहनु मैले देख्दा उनको अस्मिताकै विपरीत हुन्छ यो। अब अर्को एकजना महिलाको पनि मेरो जीवन बर्बाद भयो भन्ने कुरा हुन्छ, यो पनि एकाएक होइन, दुवै पक्षको संलग्नता बिना यस्ता हरकतहरू हुँदैनन्।
ती अनसन बसिरहेछन् ती पनि।
तर अब फेरि हामी पनि इन्ट्री भइदियौँ भनेदेखि बडा गाह्रो हुन्छ नि बाबु। यस्ता घटिया र तुच्छ फोहोरी कुरामा शब्द खर्च गर्नु वास्तवमा शब्दकै मेरो विचारमा प्रताडना हुन्छ के। अहिले अवस्था एकदम नाजुक छ नि त। त्यसकारण म अन्तिम र पहिलोचोटि यो बारेमा के भन्छु भने तपाईँहरू जग हँसाउने काम नगर्नुहोस्, तपाईँहरू उत्तिकै गलत हो। दुई थरीको चाहिँ कमजोरी बिना यस्तो कुरा हुनै सक्दैन। तर अहिले के भयो भन्दाखेरि चित्त बुझ्दासम्म विटु, चित्त बुझ्न छोडेपछि चाहिँ मिटु, यो रोग छ समाजमा, यो रोग हो। म यहीँबाट आह्वान गर्छु, हामी यो कर्म नगरौँ।
अब उनीहरूले त्यसमा ध्यान दिउन्। खैर यतैपट्टि हामी जुन विषयमा थियौँ कि सुकुम्बासीसँग सम्बन्धित विषय, सरकार ढाल्न सडकमा जनताहरू आउनु पर्यो, बालेन शाहको हरकतले बाँच्न नसकिने भयो। पूर्व पर्यटन मन्त्री हुन त उनको पनि गाईगुई आयो कि त्यहाँबाट सुइँकुच्चा ठोके, उनी पनि त्यही बस्तीभित्रै रहेछन् भनेर। र हर्क साम्पाङ पनि यसमा चाहिँ नि सरकार असफल भयो, मार्ग प्रशस्त भन्न थालेका छन्। के हो डाक्टर?
अनि यो पनि अपरिपक्वता भयो नि त। मार्ग प्रशस्त गरेपछि त्यहाँ को जान्छ त फेरि? यो त गणितको खेल हुन्छ। यस्तो कुराले जुन बेला मार्ग प्रशस्त गर भन्नु पर्ने स्थिति आउँछ त्यो बेला त भन्न नसकिने भयो नि त। त्यसकारण मैले एउटा सजिलो सूत्र दिएको थिएँ, 100 दिनलाई यो सरकारले अवसर पाउनुपर्छ। त्यसपछि तपाईँहरूले नै 30 दिनको कुरा लिएर आउनुभयो, मैले उत्तीर्णाङ्कसम्म दिइदिन्छु भने 30 नम्बर पायो। यसरी नै 3 महिनामै उसले चाहिँ उत्तीर्णाङ्क अथवा सेकेन्ड डिभिजन अथवा डिस्टिङसन ल्याउने हो कि कुन ल्याउने हो त? हामी मार्किङ गर्दै जाउँला, यसलाई एसेसमेन्ट ठानौँ र कम्प्रिहेन्सिभ दिउँला, लास्टमा चाहिँ अन्तिम नतिजा दिउँला। तर अब अहिले सरकार आयो, अहिले नै मार्ग प्रशस्त भनेपछि त यो त संवैधानिक र संसदीय पद्धतिलाई नबुझेको कुरा हुन्छ। त्यो काम हामीले गर्नु हुँदैन। 100 दिन उनीहरूलाई काम गर्न दिनुपर्छ। जे उनीहरूले काम गर्छन् त्यो जनताले मूल्याङ्कन गरिहाल्छन्। अहिलेलाई उनीहरूलाई चाहिँ अद्वितीय म्यान्डेट छ। यो डोजर चलाए पनि म्यान्डेट, त्यो बरु 100 बुँदेमा यो छ कि छैन हामीले त्यो हेर्नुपर्छ। कतिपय साथीहरूले हजुर कतिपय साथीहरूले भनेअनुसार त्यो त्यहाँ छ अरे, त छ भने त जनताले बोल्ने।
सुकुम्बासी बस्ती व्यवस्थित गरिने भन्ने छ 91 बुँदे छ।
उनीहरू अहिले के भन्दैछ भने हामी काङ्ग्रेस एमाले माओवादीसँग माफी माग्छौँ, हामीले घन्टीलाई भोट हालेर गल्ती गऱ्यौँ। के सोचेर हालेको थिए त? आफू गैर कानुनी काम गर्ने, सार्वजनिक जग्गा अतिक्रमण गर्ने, नक्कली सुकुम्बासीले आफूलाई सक्कली दावा गर्ने, अनि त्यसलाई वैधता दिन मतदान गर्ने, अनि त्यो नहुने बित्तिकै गल्ती गरेछौँ भनेर छाती पनि त्यस्तो हुन्छ।
अनि यहाँ फेरि हुकुमवासीको दबदबा, फेरि अब त्यत्रो भत्काउँदाखेरि जम्मा 900 950 जति मात्रै परिवार सम्पर्कमा, अरू लाहापाहा लाग्नुको अर्थ त्यहाँभित्र बदमासी नभएको भए त त्यो हुँदैन थियो होला। फेरि यो विषयमा चाहिँ उनीहरू फेरि के चुइँको बोल्दैनन् फेरि त्यहाँ।
अब अचम्म छ क्या यो। त्यस कारणले अब सत्य कुरा चाहिँ के हो भनेदेखि नेपालको सार्वजनिक साधन स्रोतमाथि अकल्पनीय तरिकाले थिचोमिचो र हस्तक्षेप भएको छ क्या, र सहरीकरणका सबै मापदण्डहरू मिचिएका छन् र हाम्रो सहरीकरण, बसोबास, राजधानी, जिल्ला हेडक्वार्टरहरू जम्मै कुरूप भएका छन्। फोहोरले गर्दाखेरि दुर्गन्ध भएको छ। म गत वर्ष चाहिँ जुम्ला पुगेको थिएँ, खलङ्गा, अनि मैले त्यहाँको तिला हिमा नदीको अब यति सुन्दर र स्वच्छ ती नदीहरू, त्यसको सुरुवाती स्टेज हेर्दाखेरि मैले यहाँ काठमाडौँ र बागमती सम्झेँ। मन एकदम आहत भयो क्या, ओहो यो तिला यो हिमा पनि 10 वर्षपछि त्यस्तै दुर्गन्धित र फोहोर हुन्छ होला नि भन्ने भयो। त्यस कारणले समग्रमै हामीले चाहिँ परिस्थिति बिगारिसकेका छौँ। त्यसरी बिग्रिएको मध्येमा एउटा कुरूप नमुना भनेको चाहिँ काठमाडौँ थियो। तपाईँले चाहिँ बागमतीको पुल कुपन्डोलतर्फ तर्ने बित्तिकै भिन्नता महसुस गर्नुहुन्छ। ललितपुरको र काठमाडौँको तुलना गर्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ। चिरिक बाबु महर्जन होइन, एउटै मान्छेको कारणले आज ललितपुरको मुहार चाहिँ बदलिएको छ।
हो, उनले त हाम्रोमा सुकुम्बासी छैनन् ललितपुरमा भनेको छ दाबी।
कति गौरवको कुरा भयो ल भन्नु त। त्यसकारण जसरी हामीले बिगारेका छौँ, अत मैले के भनेको छु भने यो काठमाडौँ मात्रै होइन, ललितपुरको कुरा तपाईँले भनिहाल्नुभयो। एउटा मेयर ठिक भयो भने, भर्खरै म धनगढी पुगेको थिएँ कैलालीमा, एकजना मान्छेले पनि गोपी हमाललाई गाली गरेको मैले पाइनँ। मैले त्यत्रो आधारभूत भिन्नता त त्यहाँ पनि त्यस्तो देखाएको थिइनँ, तैपनि मान्छे एकदम आश्वस्त थिए। हाम्रो धनगढी भन्ने भावना थियो उनीहरूमा। धेरै गर्नु पर्दो रहेछ भन्ने कुरा मलाई त्यहाँ पनि अनुभूति भयो। र मैले के निष्कर्ष दिने गरेको छु भने यो सहरीकरणको प्रक्रियामा यसभित्र चाहिँ अव्यवस्थित सडक होला, अव्यवस्थित घर टहरा निर्माण होला, कृत्रिमदेखि सक्कलीदेखि नक्कली सुकुम्बासीको कुरा होला, बागमती फोहोर, टुकुचा फोहोर, अरू नदीहरूको फोहोर, मनोहरा बस्तीको कुरा, मान्छेको निजी सम्पत्ति पनि त्यहाँ हत्याको भन्ने छ, त्यसै डोजर चलाएको छैन नि त। निजी चाहिँ जमिनमा गएर सुकुम्बासीको नाममा तीन तले घर बजाइदिएको छ अर्काले। तर यसमा बिजुलीको, पानीको, सडकको स्वीकृति चाहिँ दिने को त भन्दा यो सब बिगार्ने अपराधी भनेको चाहिँ नगरपालिका हो भन्ने गरेको छु मैले। उसले नक्सा पास नदिकन, सडक विभागले सडकको स्वीकृति नदिकन, टेलिफोनको लाइन नदिकन, विद्युत लाइन नदिकन त त्यहाँ ती बसोबासहरू त भएका छैनन् नि त। अब अहिले आएर तपाईँ सुकुम्बासीलाई मात्रै डन्डा लाउनुहुन्छ। त्यो आधारमा उसले चाहिँ आफ्नो बसोबास र उसको भाग्य भविष्य दुई पैसा कमाएको उनीहरूले त्यहाँ लगानी गरिसक्यो। अब तपाईँ अहिले आएर कसरी चाहिँ डन्डा लाउन सक्नुहुन्छ त त्यहाँ? मोरल जवाबदेहिता, कानुनी जवाबदेहिता त तपाईँको पनि बन्यो। तपाईँहरू जम्मै मिलेर त्यो अपराध गर्नुभयो, सहर बिगार्नुभयो, वातावरण बिगार्नुभयो, प्रदूषित गरिदिनु भयो। एउटा अस्ति हर्क साम्पाङले पनि भनेको थिए, त्यो मलाई राम्रो लाग्यो। उनले त्यो आफ्नो तर्फबाट भने कि त्यो न्यारेटिभ खडा गरे, तर न्यु रोडमा, न्यु रोड होइन न्युयोर्कमा यस्तो एउटा घटना घटेको थियो धेरै वर्ष पहिला। एउटा मान्छेले चाहिँ $100 अलिकति केक, अलिकति चक्लेट, अलिकति बिस्कुट एउटा डिपार्टमेन्टल स्टोरमा पसेर चोर्यो र पक्राउ पर्यो। उसलाई अदालतमा लगियो, तिमीले किन यो चोरी गरेका थियौ भन्दा मलाई पकेट खर्च पनि भएन, म भोकै थिएँ, खानु पर्यो अनि मैले चोरेँ भनेको छ। त्यसो भने यो आरोप तिमीमाथि जाँदैन, न्युयोर्क नगरलाई जान्छ र म नगरपालिकालाई वार्न गरेर दण्डित गर्छु, किनभने न्युयोर्क जस्तो सहरमा एउटा सर्वसाधारणले भोक मार्नको लागि चोरी गर्नुपर्छ भने यो अपराध चोरलाई जाँदैन, नगरपालिकालाई जान्छ भनिदियो। हर्क साम्पाङले पनि अस्ति उनको सम्बन्धमा लेखिएको किताब विमोचन कार्यक्रम जहाँ प्रमुख अतिथि म आफै थिएँ, त्यही कुरा उनले भने, यदि कुनै भोको मान्छेले चोरी गर्छ भने दण्डित नगरपालिका हुनुपर्छ, चोर हुनु हुँदैन भनेर। त्यसकारण यहाँ जसरी सुकुम्बासीहरूले जग्गा थिचोमिचो अतिक्रमण गरेका छन्, यो गरुन्जेल अहिले प्रशासन चाहिँ डन्डाले रेँड्छ, गोलीगट्ठा देखाउँछ। मैले सुनेको सेनाको पनि उपस्थिति भयो अरे त्यहाँ। हिजो सिंहदरबारको कुरा गर्दाखेरि हामीलाई सरकारको निर्णय नभइकन त्यहाँ जान मिल्दैन, हामीले चाहिँ त्यसलाई कमान्डमा लिन मिल्दैन भन्ने तर्क गर्थ्यो। यसपटक के भएको थियो त? नेपाल सरकारको निर्णयपछि सेना त्यहाँ गएको हो,
त्यो त फेरि सार्वजनिक भएको छैन, सरकारले निर्णय गरेर पठायो भने पनि छैन।
त्यो त सार्वजनिक भएको त पाएनौँ हामीले। त यो तरिकाबाट काम गर्ने जुन शासकीय शैली छ, त्यसपछि जे गरे नि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने कुरा भयो। जे गरे पनि जसो गरे पनि हुन्छ र विधिको शासन भनेको त्यो हो। प्रक्रियासम्मत केही पनि कुरा गरेको हुनुपर्छ। तर यहाँ चाहिँ दोहोरो मापदण्ड भयो। आफूले गर्दाखेरि चाहिँ जे गर्दाखेरि ठिक हुन थाल्यो। अब केपी ओलीकै कुरा आयो नि पटक पटक, यहाँ संविधान संशोधन भन्छन्। संविधानमा चाहिँ हाउस विघटनको प्रावधान थियो, कुन धारालाई टेकेर केपी ओलीले दुई दुईपल्ट हाउस विघटन गरे त? त्यसपछि अदालत भए ठाउँमा आउनुपर्छ। अदालतले त्यसो गर्ने प्रधानमन्त्रीलाई किन तिमीलाई भविष्यमा समेत अयोग्य हुने गरी कारबाही नगर्ने पो भन्नुपर्छ। के आधारमा तिमीले यो गर्यौ भन्दै केपी ओली र केपी ओली जस्तो प्रवृत्तिलाई कहिले पनि टाउको नउठाउने गरी दण्डित गरिदिएको भएदेखि आज हामीले गोकुल बाँसकोटा, कृष्ण गोपाल श्रेष्ठ, महेश बस्नेतहरू बिहोर्नु पर्थ्यो। हेर्नु त आज के भयो, यिनीहरूको कारणले दलहरू बदनाम भए, नेतृत्व बदनाम भयो, विचारधारा बदनाम भयो र त्यो बदनामीको चिहानबाट आजको प्रवृत्ति हाबी भयो र यसलाई हामीले चाहिँ झेल्नुपर्ने भयो। कति लज्जास्पद स्थिति छ त। आज आदर्श मर्यो देशमा, नेतृत्व विस्थापित भयो, राष्ट्र निर्माणको प्रक्रिया अवरुद्ध भयो। यदि अहिले बालेन शाहले गरे जस्तो कुरा आजभन्दा 30 वर्ष अगाडि गरिदिएको भएदेखि कमसेकम ललितपुर जतिको हरियाली, त्यतिको सफा सुग्घर यति त हुन्थ्यो नि, अरू केही नभए पनि। यिनीहरूको बुतामा कल कारखाना खोल्ने छैन, यिनीहरूको बुतामा। अब म अस्ति चाहिँ यो रिङ रोडको बाटो नारायण गोपाल चोकबाट अगाडि बढ्दै थिएँ, हेर्नु त त्यसको अवस्था कति लाचार र चाहिँ कृतज्ञ मानिसहरू बस्ने देश भयो यो। न सहरीकरण हुन सक्यो, न अनुशासन हुन सक्यो, न सुशासन हुन सक्यो, न समृद्धि हुन सक्यो। अब यो लाइसेन्स लिन कति लाग्छ भन्थे हिजो?
टेलिकमको कि मोबाइलको
होइन, सवारी साधनको लाइसेन्स
सवारी साधन त अब मेरो बल्ल प्रिन्ट भयो भनेर मेसेज आयो। चौथो वर्षमा, 4 वर्षमा,
कति वर्षमा? हजुर, ल हेर्नुहोस् अब, ल अझ दोहोऱ्याएर भन्नुहोस्,
4 वर्षमा प्रिन्ट भयो भन्ने मेसेज अब आयो।
आयो होइन त। अब अहिले यिनीहरू नै भन्दैछन् 2 हप्तामा हुँदो रहेछ भनेर। यो 3.5 वर्ष एउटा लाइसेन्सको काम रोक्नेहरू को हुन्? यस्तालाई त टुन्खेलमा ल्याएर फाँसी दिए पनि कम हुन्छ।
यही चाहिँ कसरी सम्भव भयो, यही अचम्म लागेको विषय चाहिँ डाक्टर साहब कि योभन्दा अगाडि चाहिँ सम्भावनै नहुने, यही लाइसेन्स पनि छाप्नलाई चाहिँ नि अब प्रिन्ट नै नहुने, अहिले चाहिँ यो त हाम्रो पुरानो, अब अहिले गएका मान्छेहरूको त आजको भोलि भट्टाभट काम भएर गइरहेछ।
बस अब ती मेरो विचारमा यो कर्मचारीको लटै एकचोटि निलम्बनमा पठाइदिनुपर्छ। कि उनीहरूले भन्नु पर्यो राजनीतिले यही गरेर कमिसन बटुल्नु भनेको हुनाले हामी लाचार थियौँ भन्नु पर्यो, होइन भने यो अपराध त कबुल गर्नु पर्यो नि त। किनभने ललिता निवासको कुरा पनि यही हो। ललिता निवास वास्तवमा त्यहाँ चाहिँ आदि अधिग्रहण गरिसकेको थियो, अधिग्रहण गरिसकेको आदि र आदि चाहिँ के भएको थियो, त्यो आदि अधिग्रहण गरेको आदि चाहिँ सरकारले चाहिँ कब्जा गरिसकेको स्थिति थियो क्या। त्यहाँ एउटा कानुनी शब्द थियो, त्यो म भन्न बिर्सिरहन्छु। ललिता निवासमा दुई किसिमको अवस्था थियो। ललिता निवास परिसरको आदि चाहिँ सरकारले नै कब्जा गरिसकेको थियो, आदि चाहिँ क्षतिपूर्ति दिएर राज्यको नाममा राज्य अधिकारमा आइसकेको जग्गा थियो। त्यो सुवर्ण शमशेरको घरबास थियो। उनी चाहिँ प्रजातान्त्रिक योद्धा थिए, नेपालको प्रजातन्त्र प्राप्तिका योद्धा थिए उनी। त्यही बापत महेन्द्रले चाहिँ उनको जग्गा कब्जा गरिदिएका थिए। लोकतन्त्र आइसकेपछि सुवर्ण परिवारलाई परिपूरण गर्ने दुराशयबाट भन्नु पर्यो कृष्णप्रसाद भट्टराईले नै आवश्यक कारबाही भनेर तोक लगाइदिएका थिए। तर त्यो चाहिँ प्रक्रियासम्मत तरिकाले राज्यको भइसकेको जग्गा थियो। तर दुराशयले फिर्ता गरिदिने भन्ने प्रक्रियालाई चाहिँ तामेल गर्नुपर्ने हुँदा हरेक दिन प्रधानमन्त्री कार्यालयबाट फोन आउने र त्यो के भयो भनेर, त्यो भयो त्यो भयो भनेर आउने भएपछि कर्मचारीहरूले इसारा बुझे र प्रधानमन्त्री आवास विस्तार परियोजना भन्ने एउटा परियोजनै खडा गरेर त्यो ललिता निवासको आधा भाग चाहिँ सरकारी प्रधानमन्त्री आवास होइन निजी हो भन्ने प्रपञ्च खडा गर्ने क्रममा त्यहाँ किस्ता किस्ता गरेर तह तहको अपराध हुन पुग्यो। नापी जोडियो, भूमि सुधार जोडियो, मालपोत जोडियो र आदि जग्गा बाहिर पारिसकेपछि अदालतमा पनि पुग्यो, अख्तियारमा पनि पुग्यो। अहिले त्यो चाहिँ सरकारी होइन निजी हो भन्ने अख्तियारका ठुल्ठुला हाकिम र न्यायाधीशहरू डरलाग्दा अन्तर्वार्ताहरू दिँदै हिँडिरहेको म देख्दाखेरि छक्क पर्छु।
अहिले त विष्णु पौडेलसँग सम्बन्धित भएर पनि आइरहेका छन्। भनेको मुआब्जा दिइसकेको जग्गा अनि त्यस पछाडि फेरि चाहिँ नि उ गरेर खाए
आदि चाहिँ सरकारै लागेको थियो, जफत जफत मुआब्जा अधिग्रहण र जफत आदि जफत गरिएको थियो, अन्तर्राष्ट्रिय तत्त्व भयो भनेर व्यवस्था विरुद्ध लाग्यो भनेर आदि जफत गरेको, आदि मुआब्जा सहित अधिग्रहण गरिसकेको जग्गा थियो त्यहाँ। अब अहिले ती क्रान्तिकारी कुरा गर्ने न्यायाधीशहरू तपाईँले भन्नुभएको त्यो अख्तियारको एउटा फटा त्यो एउटा पनि हेर्नु त अहिले हो, अब धमाधम पोलिरहेछ विष्णु पौडेल फलानो हिजो नि त फेरि त यस्तो भयौँ क्या हामीहरू। हिजो यो गर्ने भने म गर्दिनँ भनेर स्ट्यान्ड लिनुपर्छ, होइन भने चाहिँ म बरु भनेर चाहिँ पन्सिनुपर्छ, त्यो पो नैतिकतापूर्ण हुन्छ त। हिजो ललिता निवास सरकारी होइन व्यक्तिगत हो भनेर फैसला गर्ने, अनि आज
गर्ने, अनि फेरि त्यो फिर्ता गरेको चाहिँ त्यो चाहिँ अब फेरि स्वीकार्ने, आफू पनि त प्रमुख थिए, कारवाही नगर्नु त्यो गल्ती भयो।
अब अहिले सबै कुरा केपी ओलीको टाउकामा सुरेन्द्र पाण्डेलाई लखेट्न भनेका थिए, गोपनीयताको शपथ खाँदा रहेछ फटाहरूले। न्यायाधीशहरूको एउटा चाहिँ आचार संहिता र एउटा गोपनीयताको एउटा जवाफदेहिता हुँदैन उनीहरूको चाहिँ, सबै केपी ओलीको टाउकामा हालिदिने। अहिले त्यो मरेको बिरालो क्या आफै मरिसक्यो, कति कुरा त्यसको टाउकामा हालिदिने। यो सबै मिलेर यिनीहरूले राज्य व्यवस्था बिगारेको होइन हिजो। मुख्यतः यसमा नापिने के अरे यो न्यायालय नै थियो। अहिले यही नै 65-65 वर्ष एउटा मुद्दाको फैसला गर्ने यस्तो पनि हुन्छ न्यायालय। अब अहिले बरु बालेन शाहले के भन्थे भनेदेखि न्यायाधीशहरूको नियुक्ति प्रतिस्पर्धाबाट मात्रै हुन्छ, भ्रष्टाचारको सन्दर्भमा त सबैको कर्नेलदेखि माथिको जम्मै अधिकारीहरूको चाहिँ सम्पत्ति जाँचबुझ गर्ने भन्ने भएको छ। अब कस्तो ल हेर्नु त, यति निम्सरा मानिसहरूले यस्तो भरपर्दो एजेन्डाहरू चाहिँ का आधारमा शासन गर्ने सोच ल्याइराखेका छन्। त यो त यिनीहरूको असफलता हो नि त। यिनीहरूले हात उठाएर हामीलाई यो त्यो अख्तियारको त्यो बस्नेतको जस्तो अहिले होइन क्या, यिनीहरू त कस्तो रहेछन् भने उही सर्पको ज्यान चाहिँ टाउकामा हुन्छ भन्थे नि, जबसम्म टाउको मारिँदैन तबसम्म त्यसले चाहिँ डस्ने सम्भावना भइरहन्छ अरे क्या। यिनीहरू त्यस्तै रहेछन्। यिनीहरू हिजो मिलेर नेतृत्वलाई, राजनीतिलाई भ्रष्टाचार गर्न सिकाए अनि सहज बनाइदिए, दात्री निकायलाई प्रसन्न बनाइदिए आफू राजदूत हुनको लागि, आफू संवैधानिक नियुक्ति पाउनको लागि। यी फटाहरू पनि उत्तिकै जिम्मेवार छन् छैनन्? हुँदैन यस्तो भन्नुपर्छ पर्दैन? अहिले पनि कर्मचारीहरू चुप्प लाएर बसिरहेछन् र तिमीहरू चाहिँ अनैतिक, तिमीहरू चाहिँ 10 दुनियाँ गरेर नियुक्त भएकाहरू, तिमी राजीनामा दिए, एकजना बोल्दैन। नेपालीहरू यति अनैतिक म कल्पनै गर्न सक्दिनँ क्या। नैतिक जवाबदेहिता त जम्मैको हुन्छ नि। भन्
एउटा धर्मेन्द्र झा भन्नेले दिएर राष्ट्रसभाबाट त्यति हो अरे, कसैले पनि राजीनामा दिएन।
बिचरा त्यो धर्मेन्द्र झा भन्ने मोरल मान्छे हो, चिन्छु म त्यसलाई, त्यो मोरल मान्छे हो त्यो। अनि दियो राजीनामा उसले, किनभने त्यहाँ बसेर भ्रष्टाचार नगऱ्यो भने त्यहाँ पनि के हुन्छ र, त्यही 40,000 रुपियाँ तलब हो, भ्रष्टाचार नगऱ्यो भने त दैनन्दिन चलाउन पनि पुग्दैन नि त्यसले। तर त्यही मान्छे मध्ये त्यहाँ लिप्त भएर लाग्छ जसले चाहिँ अनेक किसिमको भ्रष्टाचार गर्छ, सवारी साधनको सुविधा लिन्छ, तेरो मेरो गर्छ, पद प्रतिष्ठाहरू हुन्छन्, तिनीहरू बेचेर कमाउने हिसाबले मात्रै ती पदहरूको अर्थ हो, नत्र भने मलाई कुनै पनि पदको के अर्थ छ अब ल भन्नु त? कि मैले त्यहाँ गएर डकैती डाल्छु भन्नु पऱ्यो, होइन भने म त्यहाँ त्यो पदमा गएर के गर्छु मैले? ल ल राजदूतै भएर गएँ म, ल राजदूत भएर गएँ, राजदूत जाँदाखेरि 4जना मान्छे चाहिँ यहाँबाट लान पाइँदो रहेछ। ती 4जना मान्छे यिनीहरूले बेचेर राजदूत 2 करोडमा किन्छन् यिनीहरूले, तिनै 4जनालाई बेचेर त्यो चाहिँ क्षतिपूर्ति दिँदो रहेछ, बाँकी त त्यहाँ त खानपिन मात्रै हुन्छ। अनि त्यो राजदूत पदको लागि आसक्ति किन गर्नु पर्यो? अहिलेको चाहिँ अवस्था के छ अरे भने त्यहाँ कुनै भेटघाट इत्यादिमा रिसेप्सन इत्यादि हुन्छ नि त, त्यहाँ नेपालको चाहिँ राजदूत आयो भनेपछि अरू सबै मान्छेहरू नदेखे जस्तो गर्छन् अरे, किनभने त्यसले कि भिसा माग्छ कि आर्थिक सहयोग माग्छ, यही हो नि नेपालको राजदूतको काम।
हजुर,
ल राजदूत भएर चाहिँ कतार गयो, त्यो राजदूत चाहिँ नेपालको राजदूत भए पनि त्यसले कसलाई प्रतिनिधित्व गर्छ त त्यहाँ? भनेपछि त अब 20 लाख चाहिँ कामदारहरू त्यो क्षेत्रमा छन् हाम्रा, तिनलाई व्यवस्थापन गर्ने राजदूत चाहिँ कति सम्मानित हुँदो हो त त्यहाँ? त्यसपछि 10 दुनियाँको लागि उसले त्यो पदलाई दुरुपयोग गर्छ, किच्चा हाँस्छ, अनि त्यो हुनको लागि फेरि मरिहत्ते गर्नु हामीले सबैलाई थाहा छ नि त्यो के हो भनेर। यो रूपमा चाहिँ हामीले हाम्रो देशको प्रतिष्ठालाई गिरायौँ, बदनाम भयौँ, मुलुकलाई नै बदनाम गरायौँ हामीले। यही हो नि हामीले गरे त। यसमा कर्मचारीको सहभागिता कति? मुख्य सचिव भइसकेको व्यक्ति, मन्त्री भइसकेको व्यक्तिलाई राजदूत हुन त्यस्तो हतारो किन होला ल भन्नु त? प्रशासनिक संयन्त्र यिनीहरूले बिगारे, वरीयता त्यहाँ मिचे, योग्यता विज्ञता भन्ने कुराको नामै रहेन। आजसम्म सचिव छ, भोलि वाक्क राजीनामा दिन्छ, निर्वाचन आयुक्त हुन्छ फटाफट, अख्तियारको प्रमुख हुन्छ अर्को, भ्रष्टाचारको फाइल दङदङ उसको टाउकामा हुन्छ, त्यो फाइल रोक्नको लागि ऊ अख्तियारमा गएको हुन्छ। त्यही जयबहादुर चन्दको कथा त्यही त हो। अब अहिले हाम्रो त्यो विश्वराज पोखरेल भन्ने लुते मलाई 7 करोड मागेको थियो भनिरहेको छ, ल हेर्नु यिनीहरूको त्यही त हो यिनीहरूको कथा।
5 करोडसम्म चाहिँ दिन रेडी भएको भन्ने पनि आइसक्यो, 2 करोड पुगेर चाहिँ।
लो ल त्यसकारण अब 2 करोड पुगेको भए उसले यो कुरा भन्ने नै थिएन, 2 करोड पुगेन यो कुरा भन्न थाल्यो। तर उही मान्छे फेरि माननीय भयो, हेड सर ल्याएर ढोगेन भनेर ऊ छाती पिटिराखेको छ भनेपछि कहाँ छ त यो समाज?
अनि यसमा विरोध गर्ने अब हुन त फेरि अब यसो प्रसङ्ग उठ्दा त अब अर्को साम्पाङको पनि जोडिन्छ। मलाई हिजो त्यो वडाध्यक्षले यहाँ आएको थियो, बिदाई गर्न आएको थियो, फुल ल्याएको थियो, त्यही भएर मैले कार्यवाहक नदिएको भन्थे। अब अहिले चाहिँ यही प्रसङ्गमा उनी सबभन्दा मुखर रूपमा सुकुम्बासी प्रकरणमा पनि उनी सबभन्दा बढी मुखर रूपमा अगाडि आउनुको अन्तरे चाहिँ प्रतिपक्षी भएको धर्म निर्वाह मात्र हो कि विरोध त भएन।
होइन, वडा अध्यक्ष होइन, डिपुटी मेयर हो, होइन डिपुटी मेयर हो। अब हर्क साम्पाङ पनि त ट्रोलै छन् नि त। त्यसकारण कर्म अनुसारको दण्ड, कर्म अनुसारको प्रश्न त कर्म अनुसारको जवाफदेहिता त लिनु परि नै हाल्छ नि। अब अहिले हाम्रो त्यो एकजना सचिवकै कुरा आइरहेछ होइन, उनीहरू जसरी चाहिँ मुख छोडेर हिँड्छन्, आफ्नो एउटा सामाजिक मर्यादालाई पनि बिर्सिएर, सार्वजनिक जीवनको जवाफदेहितालाई पनि बिर्सिएर जसरी उनीहरू चाहिँ मुख छाडाछाड गर्छन्, त्यो त कसैका लागि पनि लुकेको कुरा भएन नि त। त्यसको जवाफदेहिता त उनीहरूले लिनु नै पर्छ। म फेरि भन्छु, हामी जम्मै संयमित हुनु पर्यो। सामाजिक सञ्जाललाई हामीले अत्यधिक दोहन र दुरुपयोग गरेका छ, त्यसलाई रोक्नु पर्यो।
होइन भने यसबाट चाहिँ मलाई के डर लाग्छ भने यो सामाजिक सञ्जालको अहिले त प्रहरी महानिरीक्षकले भनी पनि सके, यसलाई चाहिँ कन्ट्रोल नगर्ने भनेदेखि उपाय छैन भनेर, जबकि यही गरे भनेर केपी ओलीको यो दशा भयो।
हो
त्यसको अङ्ग स्वयं अहिलेका महानिरीक्षक थिए, कसरी उनले यो कुरा भन्न सक्छन् त? यो भीम उपाध्यायको कुरा पनि त्यही हो, हर्क साम्पाङको कुरा पनि त्यही हो, कतिपय न्यायाधीशहरूको अघि मैले सन्दर्भ झिकेँ त्यो पनि त्यही हो, हाम्रो दिप बस्नेतको कुरा आयो त्यो पनि त्यही हो। सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा, त्यही भइरहेको देख्छु क्या म यहाँ। तर कसैले पनि चाहिँ आत्मआलोचना गरिराखेको पाइँदैन, न माकुनेले, न केपी ओलीले, न काङ्ग्रेसका अरू नेताहरूले। तर कोपमा त आज हामी पऱ्यौँ नि त। तपाईँहरू जस्तो जुन नौजवानको पिँढी छ, पछिल्लो पिँढी छ, तपाईँहरूको भाग्य र भविष्य खोइ त? सानोभन्दा सानो कमिटीमा चाहिँ निष्ठाका साथ काम गरेर आइराखेको होला, नेविसङ्घको तहको होला, अखिलको होला, अर्को होला, अर्को होला, खोइ त उनीहरू कहाँ त? अब पालो आउँछ होला भनेर पर्खेर बसेका थिए होला नि त उनीहरू पनि। त्यही विश्वराजकै कुरा गर्दाखेरि पनि रासोपाको मान्छे थिएन होला त ओखलढुङ्गामा, डाइ बाँधेर काँड पुगिदियो एउटा छट्टु स्याल। यता महानिरीक्षक हुन दिइएन, उता सहज प्रक्रियाबाट राजनीतिक नेतृत्व विकसित हुन दिइएन। यो उपभोक्तावादी र भ्रष्टीकरणको प्रवृत्ति हाबी भइराखेको हुनाले यसले अराजकता ल्याउँछ, अनास्था ल्याउँछ। अयोग्यताले जहिले पनि अनास्था ल्याउँछ र अनास्था चाहिँ अराजकतामा जान्छ। त्यो नै आतङ्कवादको चाहिँ आधार बन्छ भने हो कि होइन मैले? अब अहिले डोनाल्ड ट्रम्पले जति नै ठुल्ठुलो कुरा गरे पनि उनकै बैठकमा गोली चल्न थाल्यो नि त।
भागारे भाग भयो त्यहीँ।
त्यसकारण जस्तो कर्म गर्यो त्यस्तो फल पाइन्छ भन्छ नि गीताले। समय लाग्ला तर गलत कामको परिणाम कहिले पनि सही हुँदैन। केपीहरूले सम्झे होला नि त अहिले, उनीहरूकै कारणले आजको दिन आएको हो नि त। लुछा चुँडी उनीहरूको अयोग्यताको कस्तो किसिमको त्यहाँ साम्राज्य थियो त। अन्त्यमा जनता उठ्नु पर्यो, केही लाग्दो रहेछ नि त जनता उठेपछि त। काङ्ग्रेस र एमालेलाई थ्रेट गर्थे, आफ्नै घरमा जोगी बनाइदिए त हुँदो रहेछ नि त थ्रेट त। यो दुर्भाग्य हो, यिनीहरूको कारणले यो सब हामीले चाहिँ भोग्नु पर्यो। सुकुम्बासीहरूले अझ सडकमा आउनु पर्यो। अब कहाँ जाने त यिनीहरूले? मकै पोलेर चाहिँ जीवनयापन गर्नेले कसरी जीवनयापन गर्ने? रत्न पार्कमा मोजा बेचेर, रत्न पार्कमा पानीपुरी बेचेर जीवनयापन गर्थे, तिनीहरू कहाँ पुगे? यिनीहरूको कारणले हो नि त। यदि 30 वर्ष अगाडि बालेन शाहको जस्तो कदम लिएको हुन्थ्यो भने 30 वर्षमा त हामीले एउटा पद्धति बसाइसकेको हुन्थ्यो। यसरी ठिक छैन, मागेर हुँदैन, रत्न पार्कमा मोजा बेचेर हुँदैन, सडक भनेको चाहिँ हिँड्नको लागि हो, सडक भनेको सामान बेच्नको लागि होइन भन्ने कुरा सम्म पनि गर्नको लागि हामीले बालेन शाह पर्खिनु पर्यो। यही होइन कुरो। हिजो नगरपालिकामा, अहिले तपाईँ बालेन शाहको अनि के के भन्नुभयो, अब नगरपालिकामै कस्तो आक्रमण थियो त बालेन शाहमाथि। न्यु रोड बनाउँछु भनेको थियो, वडा अध्यक्षहरू अनसन बस्थे, दरबार मार्ग बनाउँछु भनेर ग्रेनाइट उछाउन लाग्यो, महँगो भयो भनेर भने। वास्तविकता के थियो भनेदेखि राजधानी सफा र स्वच्छ त हुनुपर्थ्यो नि। तर मैले बालेन शाहलाई नै चाहिँ भनेको के थियो भने कमसेकम तिमीले यो फोहोरको स्थायी समाधानको उपाय खोजिदेऊ न, तिम्रो फोहोर वहन गर्ने बिन चाहिँ सिसडोल हुन सक्दैन, बञ्चरी डाँडो हुन सक्दैन। मैले अहिले सुनेको पोखरामा पनि प्रतिकार हुन थाल्यो अरे फोहोरको दुर्गन्धले गर्दाखेरि। र हिजो पोखराबाट एउटा साथी एकजना आइराखेको थियो, काठमाडौँभन्दा फोहोर भइसक्यो अरे पोखरा। त पोखरा त नमुना सहर हो नि त हिजो, तर कहिलेसम्म चाहिँ नमुना भइरहन सक्थ्यो? सार्वजनिक जग्गा जमिनहरू त्यहाँ पनि अतिक्रमणको चपेटामा थिए। फेवा तालहरू, बेगनास तालहरू अतिक्रमण गर्दै गर्दै सुकिसकेको स्थिति थियो। ठुल्ठुलो किताब लेखेर हिँड्नेहरू, उद्यमी हुँ भन्नेहरूले चाहिँ ती सार्वजनिक तालहरू चाहिँ हत्याएर ठुल्ठुला चाहिँ संरचनाहरू खडा गरेको अवस्था। र अहिलेको बालेन शाह सरकार पनि त्यसलाई चाहिँ नियन्त्रण गर्छु भनेर लम्किएकोमा ती बिचौलियाहरूले फेरि त्यो निर्णय प्रक्रिया अवरुद्ध गरिसकेको भन्ने चाहिँ सुनिँदैछ। भनेपछि चुनौती त बालेन शाहलाई पनि छ नि त। मैले भन्ने गरेको थिएँ नि, यो समाजै भ्रष्ट भएको हुनाले भ्रष्टाचार यो समाजको मुद्दा हुन सक्दैन भनेर। सबका सब चोरै भएपछि कुन चाहिँ सज्जन हुन्छ त? चोर मध्येको सज्जन त चोरै त हुने भयो, होइन भने पनि उसले चोर हुँ भन्नु बाध्य हुनुपर्छ, उपाय लाग्दैन, हिम्मत गर्नुपर्छ। तर र निस्वार्थ मान्छे मात्रै हिम्मतिलो हुनसक्छ, जो भित्र स्वार्थ हुन्छ त्यो कहिले पनि हिम्मतिलो हुन सक्दैन। अब बालेन शाहलाई चाहिँ हेर्नु छ, उनको यो अन्त्य हो कि सुरुवात हो?
एक कोणबाट अब 30 दिन कटायो, अझै दिन जाँदैछ र आगामी दिनमा पनि कुन रूपमा लिएर आउला। काङ्ग्रेसभित्र चाहिँ अब अन्तत जो व्यक्ति आए उसले संसदीय दलको नेताको रूपमा चयन गर्यो। कृष्ण सिटौला अब राष्ट्रिय सभाबाट त्यो संसदीय दलको नेताबाट हट्न पर्ने कुराहरू पनि आए। बाँडफाँड कि अब पहिलोपटक काङ्ग्रेस पनि कम्युनिस्ट जस्तै भयो, टिकेमा पुग्यो, त्यो लोकतान्त्रिक दल हो यस्तोमा पुगेछ, यी खालका टिका टिप्पणी सुरु भएका छन्।
होइन, त्यो काङ्ग्रेसलाई नबुझ्नेहरूको कुरा हो। काङ्ग्रेस पनि वास्तवमा यो पद्धतिबाट नै यहाँसम्म आएको हो। किनभने काङ्ग्रेस पनि कुनै लोकतान्त्रिक पार्टी भन्दा पनि त्यो एउटा पारिवारिक पार्टी हो र त्यो आन्दोलन चाहिँ कोइरालाहरूको सामाजिक आन्दोलन हो। त्यो यदि त्यो प्रजातान्त्रिक पार्टी हुन्थ्यो भने त्यहाँभित्र पुस्तौनी हुने नै थिएन। गिरिजा हुँदासम्म सुजाता, शैलजालेसम्म आँसु पिएर बाँच्नु पर्यो त्यहाँ र अन्त्यमा डिप्रेसनमा गएर प्राणान्त हुनु पर्यो उनीहरूले। काङ्ग्रेस पार्टी भनेको त्यही थियो। त्यो वास्तवमा लोकतान्त्रिक पार्टी नै होइन, न त्यो राजनीतिक पार्टी हो, त्यो कोइरालाहरूको पारिवारिक पार्टी हो र त्यो सामाजिक आन्दोलन हो। नत्र भने लोकतन्त्रको मर्म नबुझ्नुपर्ने कारण त्यो के थियो त त्यहाँभित्र? लोकतन्त्र र डेमोक्रेसीमा पिएचडी गरेका विद्वानहरू पनि त होलान् नि त्यहाँभित्र। उनीहरू लोकतन्त्रको मर्म बुझ्दैनन् होला, तर व्यवहार हेर्दाखेरि त बुझे जस्तो देखिँदैन। एउटै मान्छे जीवनभर दोहोऱ्याएर तेर्याएर चौर्याएर हारोस् जितोस्, देश भड्खलामा जाओस्, पार्टी भड्खलामा जाओस्, तर उही नेता हुनुपर्छ। त्यो संसदीय दलको नेता हुनलाई, नेता छान्नलाई समेत 1.5 महिना उनीहरूले लाउनुको कारण विशेष अधिवेशन गर्ने, नियमित महाधिवेशन गर्ने, आकस्मिक महाधिवेशन गर्ने भनेर जसरी उनले 4 महिना बिताए, त्यसबाट उनीहरू के हुन् भन्ने कुरा प्रष्टै हुन्छ। उनीहरूले वरीयता नमिलाएको हुनाले, योग्यता र विज्ञतालाई पनि उनीहरूले प्राथमिकता नदिएको, त्याग बलिदानलाई प्राथमिकता नदिएको हुनाले आखिरी त्यहाँबाट चाहिँ गगन थापाहरूको उदय भएको थियो। गगन थापा आफै पनि त 4 चोटि निर्वाचित भइसकेका व्यक्ति भनेपछि कुनै युवा त थिएनन् उनी पनि। तर उनी किन युवा भए भनेदेखि अन्यथा शेरबहादुर देउपा लौरो टेकेर 80 वर्षको उमेरमा पनि काङ्ग्रेसको नेतृत्व गर्दै थिए र त्यसपछि उनले त्यो ठाउँमा आफ्नो स्वास्नीलाई अगाडि सार्ने सोचिराखेका थिए। यस्तो पार्टी पनि लोकतान्त्रिक हुन्छ नि। यो सुजाता कोइरालादेखि लिएर आरजु राणासम्मको नेपालको प्रजातान्त्रिक आन्दोलनमा मात्रै होइन, काङ्ग्रेसको आन्दोलनमा मात्रै पनि के योगदान हो ल भनौँ त? हामी जम्मैलाई थाहा छ नि त। एमाले भित्र पनि यही कुरा छ, कहाँ अमृत बोरा, कहाँ महेश बस्नेत, कहाँ अष्टलक्ष्मी, कहाँ कोमल ओली, के योगदान हो त नेपालको कम्युनिस्ट आन्दोलनमा तिनीहरूको? त्यो जगबाट चाहिँ बालेन शाहहरूको उदय भएको यही होइन कुरा। जे गरे नि हुँदो रहेछ भन्ने भएपछि त्यसो भने म पनि आइपुगेँ भनेर त्यो बालेन शाह त्यहाँ आइपुगे। कोमल ओली आउनु हुने, बालेन शाह आउनु नहुने किन? अहिले तपाईँ क्याबिनेटका मन्त्रीहरू तपाईँ देखिरहनु भएको छ, उनीहरूको प्रस्तुति तपाईँ देखिरहनु भएको छ। तिमीहरूले जे गर्दा हुन्छ भने हामीले किन हुँदैन भने त्यहाँ रवि लामिछाने आइपुग्यो। होइन त, रवि लामिछानेले त एनटिभीको एउटा प्रोग्राम चलाउन देऊ न मलाई मात्रै भनेको थियो उनले। तँलाई हुँदैन भने, तँलाई हुँदैन भने म पनि तँलाई हुँदैन म पुर्याइदिन्छु भन्ने प्रतिस्पर्धाले गर्दाखेरि आज रवि लामिछानेको उदय भयो। त्यसो भने तँलाई हामी जेल पुर्याइदिन्छौँ भन्ने दुष्चक्र उनीहरूले खडा गरे। तेरो बास पनि जेलै हुनेछ, किनभने तैँले खनेको खाडलमा तैँ पर्नेछस् भनिसकेपछि केपी ओलीहरूको फेरि चपरी मुनिको बास भयो। यही त कुरा भयो। तर हाम्रो भिन्न मत कहाँ भने तिमीहरूको यो स्वार्थ र खेलबाडको कोपमा आज यो देश पर्यो, हामीहरू पर्नु पर्यो। यो गर्ने अपराध तिमीहरूलाई छ? हामीले उठाइदिएको प्रश्न चाहिँ यो हो। त्यो कसको म्यान्डेटबाट तिमीहरू यो अपराध गर्छौ? राजनीति तिमीहरूको बपौती हो, दलहरू तिमीहरूको निजी हो, प्राली हो दल। यो प्रश्न उठाइदिएको आम सरकारवालाहरूको लागि, हाम्रो लागि पनि होइन यो। तिमीहरू त लाचार भयो, अकर्मण्य भयो, आवाज दिन सक्दैनौ, बोल्न दिन सक्दैनौ, तिम्रा बाह्र भाइहरूले त्यसलाई चाहिँ रोकेर राखेको छ। तर अहिले सामाजिक सञ्जालको कारणले हामीले यो एउटा सानो फोरम पाएका छौँ र योको माध्यमलाई प्रयोग गरेर हामी यो चाहिँ आह्वान गरिराखेका छौँ। यो हो नि त कुरा। यदि यो पनि हुँदैन थियो भने यो आवाज कसले सुन्थ्यो होला आज? ल भन्नु त। आज यिनीहरूले यसलाई रोक्न खोजे होइन, रोकियो त। कान्तिपुरको एमडी आफैले राजीनामा दिएर भाग्नु पर्यो।
त्यसमा पनि खै यो विभिन्न ट्विस्टहरू आइरहेछन्। अब आफ्नै मिडियामा आफैले के राजीनामा एउटा कोणबाट, अर्को चाहिँ यो बैङ्क पनि जोडियो र सिआइबी पनि जोडियो कि गृहमन्त्रीको सम्पत्तिसँग सम्बन्धित विषय कान्तिपुरले कसरी भटाभट हाल्यो। सिआइबी भन्छ होइन हामीले ब्याङ्कबाट लिएको भन्छ, अब ब्याङ्कले सिआइबीलाई दिएको भन्छ, सिआइबी हामीले लिएकै छैन भनिदिन्छ। अनि ब्याङ्कमा त्यसो भए त कसैको ब्याङ्कले त्यसो भए किन एक्सपोज गरिदिने, त्यो त कसरी चाहिँ कानुन सम्मत रह्यो भन्ने खालको पनि प्रश्नहरू सिर्जना भयो। त्यसैबाट भाग्नलाई पनि छोड्दै बरु भागे भन्ने खालको कुरा।
होइन, यो सामान्य कुरा भयो। योभन्दा महत्त्वपूर्ण कुरा त गौरीबहादुर कार्की आयोगको रिपोर्ट हो नि त। त्यो कसरी सार्वजनिक भयो त? त्यसको तुलनामा यो सामान्य कुरा होइन। जहाँ गौरीबहादुर आयोग कार्की पत्रकारहरूको हातमा पुग्छ, त्यहाँ चाहिँ एउटा ब्याङ्क स्टेटमेन्ट चाहिँ ब्याङ्किङ डकुमेन्टहरू ह्याक पनि हुन्छ भनेर सुन्छु म। त्यही आरोपमा हाम्रो यो चितवनको त्यो पाण्डे भन्ने मन्त्री के नाम रे, विक्रम पाण्डेहरू त्यही आरोपमा चाहिँ पक्राउ परेका।
विक्रम पाण्डे।
सुदन सुरज अग्रवालहरूको कथा पनि त्यही हो भनेर म सुन्छु। राज्य बलियो हुनुपर्छ भनेर मैले हिजो देखेँ, हजुरको कारण यही थियो नि त। राज्य बलियो भयो भनेदेखि उसले थाहा पाउँछ कि यो कसले गर्यो, कसरी भएर। अहिले चाहिँ सिआइबीमाथि नै आरोप लगाइराखेका छन्। अब उनीहरूको सुई चाहिँ रवि लामिछानेतिर होला, किनभने त्यो सिआइबीको प्रमुख रवि लामिछाने मुखी भन्ने छ, उनलाई आइजी बनाउनु छ। यता दानबहादुर कार्कीलाई बलिको बोको बनाउनु होला। यहाँ त यस्तो हुन्छ नि त, म निशाना एकातिर लगाउँछु, दृष्टि अर्कैतिर हुन्छ भन्छ नि हिन्दी सिनेमाले। अब जस्तो अहिले चाहिँ सुदन गुरुङको कुरा आयो, बा चाहिँ सपना प्रधानतिर हो कि घडीको सुई चाहिँ, किनभने जुन कमजोरी सुदन गुरुङबाट भएको भनिएको छ, सपना प्रधानको छोराको बुहारीको पनि त्यहीँ संलग्नता भन्ने भएको छ। कोपमा त हामीले पर्नुपर्छ नि त। हाम्रो चाहिँ पक्ष फेरि के हो भने तिमीहरूको खेलबाडको कोपमा हामी पर्नु सर्वथा अनुचित हुन्छ, हामी यो कुरा मान्न सक्दैनौँ। हाम्रो यति मात्रै कुरा हो। तर यसमा पनि राजदूत देख्छन् फेरि उनीहरू। त्यसकारण पारदर्शिता चाहियो भन्ने कुरा यो हो, जवाबदेहिता चाहियो भन्ने कुरा यही हो। सामाजिक सञ्जालको लागि पनि दुरुपयोग गर्नु भएन, गलत सूचना दिनु भएन। अब अहिले तपाईँ सामाजिक सञ्जाल हेर्नुभयो भनेदेखि सुदन गुरुङको दोस्रो पटक शपथ, त्योभन्दा अर्को देख्दै देख्नुहुन्न। म चाहिँ टर्कीमा थिएँ, यहाँ सुदन गुरुङको राजीनामा स्वीकृत भइसक्यो।
एउटा टोली त अहिले सुदन गुरुङको पुनर्बहाली भन्दै दैनिक आन्दोलनमै उत्रिराखेकै छ।
अनि उसको त कामै त्यही हो नि, सामाजिक सञ्जाललाई चाहिँ दूषित गराउने, दैनिक आन्दोलन गर्ने, अनि यो लोकतन्त्र हो त मैले भनेको। त्यसकारण संयमित हुनु पर्यो, अनुशासित हुनु पर्यो भन्ने हाम्रो क्रन्दन ती हो नि त। यसमा उनीहरू पद देख्छन् फेरि, किन आफू पदभन्दा परतिर देख्दै देख्दैन। यो हो नि त, जस्तो आफू छ त्यस्तै अरू देख्ने त हो नि। मलाई अनुशासन मनपर्छ, त्यस कारण म तपाईँबाट पनि अनुशासनको अपेक्षा गर्छु। म हुदल छु भने तपाईँ पनि अब मर्दका दसवटी भन्छन् नि हाम्रा महिलाहरू नै भनिरहेका हुन्छन्, मर्दका दसवटी हुन्छ नि त, सक्नेले ल्याउँछ त, त्यस्तो पनि हुन्छ र। त्यसो भने देशको कानुन पनि नमान्ने, नियम पनि नमान्ने, लोकाचार पनि केही पनि नमान्ने, त्यो त भएन नि। तर भनिरहेका हुन्छन् मान्छेहरू। यसको केही पनि दबाई छैन। यो सामाजिक अराजकता हो, यसले चाहिँ कसैलाई पनि कल्याण गर्दैन।
सर्वोच्च अदालतले यो भिआइपीहरूलाई विशिष्ट यो चाहिँ नि सुविधा अन्तर्गत विदेशमा उपचार गराउने जुन कुराहरू थियो त्यो 3 वर्ष पछाडि बल्ल बल्ल त्यसमा चाहिँ त्यो सम्बन्धीको प्रावधान खारेज गरेछ डाक्टर साहब। यति वर्ष लाग्दो रहेछ र यसलाई अदालतले यो खारेज गरेको यो कामलाई कसरी
यो प्राविधिक कुरा हो क्या। जस्तो तपाईँले सर्वोच्च अदालत भन्नुभयो होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशै यो देशमा प्रधानमन्त्री भएको होइन, विशिष्ट अवस्था हो, ल भइगयो भनेर हामीले गुण त मान्दिरहेनछन् सुशीला कार्की, तैपनि हामीले भइगयो, महिलाको इतिहास पनि रचना भयो, ठिकै छ, विशिष्ट अवस्था थियो भनिदिउँ। यति पनि नभन्नुपर्ने रहेछ, किन उनलाई चाहिँ गुणगान गाउनु पर्ने रहेछ, जुन हामीबाट सम्भव हुँदैन। तर तिनै सुशीला कार्कीको पालामा आफू 72 सालको संविधानप्रति शपथ लिने अनि आफ्नो अन्तरिम सरकारमा चाहिँ फेरि सर्वोच्च अदालतको पूर्व न्यायाधीशलाई मन्त्री बनाउने हरकत भयो कि भएन त? यिनै त हुन् न्यायाधीश भनेका यो देशका। त्यसो भएको हुनाले यो गौण प्रश्न भयो। किन गगन थापाकै पालामा यसरी सरकारी खर्च प्रयोग गर्न नपाउने भन्ने नियमावली नै पारित गरेका थिए। पछि सुजाता कोइराला त्यही खर्च लिएर सिङ्गापुरको उपचारमा निस्किन्। अब अहिले उनी कसरी उपचार गर्छिन् हामीलाई थाहा छैन। अब अर्को सर्वोच्च अदालतले ध्यान दिनु, पहिलो त आफूमै ध्यान दिनु पर्यो होइन। आफू न्यायाधीश हुँदा ललिता निवास निजीको भनेर फैसला गर्ने, आफू रिटायर भएपछि त्यो बालुवाटार चाहिँ सरकारी आवास हो भन्दै हिँड्ने, लाजै नलाग्ने नि त यिनीहरूलाई। एको लज्जा परित्यागते सर्वत्र विजयी भवे, नाङ्गा बाबा हुने यिनीहरू त। मैले धेरै समयदेखि यो भन्न थालेको हुँ। अब अहिले के छ त भने यहाँ चाहिँ एउटा चाहिँ के छ भने त्यो पनि अदालतले नै भनिदिनु पर्ने होला, मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन। राजतन्त्र हो र राजाले गरेको निर्णयमा पो प्रश्न उठाउन पाइँदैन भनेर हामीले सुनेका थियौँ र त्यसलाई नै एजेन्डा बनाएर हामीले राजतन्त्रलाई डाँडो काटेका थियौँ। अनि अहिले हामी चाहिँ राजाको छोरो युवराज हुनु र नेताको छोरो उत्तराधिकारी हुनुमा के फरक छ? रानी पटरानी हुनु र राजाई स्वास्नी पटरानी हुनु र नेताई स्वास्नी राष्ट्रपति हुनुको बिचमा के फरक छ मलाई भनिदिनु त? त्यही पनि अगाएको भए एउटा कुरा, अगाएको त रहेनछ। फेरि विद्या भण्डारीले त यही देखाए, कहिल्यै नअगाउँदा रहेछन् यिनीहरू त। दुईचोटि राष्ट्रपति भएर पनि उनीहरूलाई पुग्दो रहेनछ, फलस्वरूप एमालेको यो हाल भयो।
अब फेरि विद्या भण्डारी आफै नेतृत्व लिएर हुन्छ कि के हुन्छ, त्यसलाई पुनर्बिउताएर पुनर्गठन गरेर के के गर्ने भन्ने खालका हल्लाहरू आए।
त्यसैले मैले भने सबभन्दा राम्रो यी पार्टीहरू विघटित हुनुमै कल्याण हुन्छ। विद्या भण्डारीका लागि एमाले किन चाहियो, जबकि त्यो पार्टी सुभाङ नेम्बाङको हुँदैन भने? सुभाङ नेम्बाङ भनेको एउटा पुस्तान्तरणको कुरा भयो नि त। यद्यपि म पुस्तान्तरण भन्दा पनि सोचान्तरणमा चाहिँ जोड लगाउने व्यक्ति हुँ। सोच भएन भने पुस्ताले मात्रै केही फरक पर्दैन। सोच नवीन हुनु पर्यो नि, पुस्ता जुनसुकै भए पनि हुन्छ। जोस जाँगर भनेकै पुस्ता हो नि त, त्यो युवामा हुन्छ भन्ने कुरा हो। तर यहाँ पुरानो पिँढीभन्दा नयाँ पिँढी भ्रष्ट देख्छु म। अमृत बोहराभन्दा योगेश भट्टराईहरूमा समस्या देख्छु म। त्यस कारण यो पुस्ताको मात्रै प्रश्न होइन, पुस्ता एउटा प्रश्न हो, सबै प्रश्न होइन। मैले बारम्बार जोड लाउने कारण यो। र टु टर्मको सिस्टममा जानुपर्छ हामीले, हरेक ठाउँमा टु मात्रै, मिनिस्टर पनि टु मात्रै, पार्टी प्रेसिडेन्ट पनि टु मात्रै, प्रेसिडेन्ट पार्टी सरकारको प्रेसिडेन्ट पनि टु मात्रै, हरेक टु क्या दुई टर्म। जस्तो बालेन शाहले कति टोटल नगरपालिका 3 वर्ष एउटा प्रारूप देखाए, अहिले प्रधानमन्त्री भएको 1 महिना एउटा प्रारूप देखियो कि देखिएन? अब बालेन शाह रहे पनि नरहे पनि उनको इतिहास बनिसक्यो नि। अब मर्निङ सो the days भनेको यही हो, गर्नेले गरिहाल्छ। महेन्द्रको पनि 12 वर्षको मात्रै थियो शासनावधि। पृथ्वीनारायण शाहले 30 वर्षमा यो देश जोडेका थिए, 52 वर्षमा त उनको मृत्यु भइसकेको थियो। मभन्दा 20 वर्ष कान्छो उमेरमा त उनले युगान्तकारी इतिहासको रचना गरिसकेका थिए भनेपछि त लामो अवधि चाहिन्छ भन्ने त होइन रहेछ नि त। त्यस्तो किसिमको भ्रमलाई पनि हामीले चिरिदिनुपर्छ। यो समयको उमेरको कुरा होइन, यो चाहिँ कतिको सार्थक समय प्रयोग गरियो र कतिको युगान्तकारी कर्मधर्म गरियो भन्ने कुरा हो। यो बालेन शाहको पनि त 38 वर्षको उमेर मात्रै छ। त्यस कारणले उमेरको कुरा होइन, उमेर एउटा फ्याक्टर हो, तर उमेर मात्रै निर्णायक होइन। यहाँ चाहिँ पुस्तान्तरण कि पुस्तान्तरण भन्छन्, पुस्तान्तरण नभए पनि हुन्छ। पुरानै पिँढीले पनि सार्थक एउटा सुधार, पारदर्शिता, समृद्धि ल्याइदियो भने भइहाल्यो नि। कल कारखाना खोलिदियोस्, युवाहरूले त्यहाँ काम गर्ने मौका पाउन्, उनीहरूले काम गरे भनेदेखि के हुन्छ, उनीहरूलाई आत्मस्वाभिमान हुन्छ, आत्मगौरव हुन्छ, जीविकोपार्जन हुन्छ, छोराछोरी पढाइन्छ, राज्यलाई कर तिरिन्छ, देश धनधान्य हुन्छ, सिद्धिहाल्यो नि। किन प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा के छ भने
एउटा निर्णयले नि त अर्थ राख्दो रहेछ नि डाक्टर साहब। अघि नै हामीले लाइसेन्सको चर्चा गऱ्यौँ, अघि नै एउटा अर्को पनि चर्चा गऱ्यौँ कि अब सरकारी कामहरू सबै सरकारी भवनभित्रै गर्नुपर्ने, होटल तथा तारे रिसोर्टहरू छान्न नपाउने। सरकारले अर्को निर्णय चाहिँ यो सबै तहका कर्मचारीहरूको अहिलेलाई तत्काललाई विदेश भ्रमणलाई रोक लगाइदिएको परिस्थिति पनि छ।
अब मुलुकको इकोनोमी कसरी चलाउने त? अहिले सेयर मार्केट चाहिँ जिरो भन्ने छ,
एक खालको आर्थिक श्वेतपत्र त जारी गरौँ अर्थ मन्त्रालयले।
अनि श्वेतपत्र मात्रै जारी गरेर भएन नि त। अब चाहिँ इकोनोमीको सम्भावनाका आधारहरू के हुन् त? अब इकोनोमीलाई कसरी भाइब्रेन्ट राख्ने त? उद्यमीहरू नै आज चाहिँ आतङ्कित हुँदै गरेको, जेलमा भागदौडको स्थिति भइरहेछ, त्यसलाई कसरी चाहिँ पुनर्व्यवस्थापन गर्न सक्ने हो त? त्यो ग्यारेन्टी पनि त राज्यले दिनु पर्यो।
बिचौलिया अर्थतन्त्रको बिगबिगी भन्ने कुरा छ अर्थमन्त्रीको। त्यसो भने कसरी चाहिँ अर्थतन्त्र निर्माण गर्ने त? मैले सुनिरहेको यिनीहरूले जोरी खोजे 100 रुपियाँभन्दा बढी चाहिँ भारतबाट चाहिँ यता आयात गर्न नपाउने भनेर, अब उता रोकिदिन थाल्यो भनेर म सुन्दैछु। छटपट्टि हुँदैन त्यसो भने हाम्रो एउटा एस्प्रो, एउटा ट्याब्लेट, एउटा सिटामल पनि बाहिरबाट लिएर आउनुपर्छ हामीले, एउटा ल्याक्टोजिन पनि भारतकै हामी चाहिँ प्रयोग गरिरहेको छौँ, एउटा सिसाको काँचको ग्लास पनि हामी उत्पादन गर्न सक्दैनौँ। यस्तो चाहिँ परजीवी र अकर्मण्यले ठुल्ठुलो कुराहरू हुन्छ। पहिला मुलुकलाई कसरी आत्मनिर्भर बनाउनु त्यो चाहिन्छ। त्यसको लागि उद्यमीहरूलाई आश्वस्त बनाउन सक्नु पर्यो नि त। उद्यमीलाई लखेटेर हुन्छ? मिनबहादुरको संरचना आगो लगाएर अनि त्यो खरानीमा उभिएर कुन चाहिँ आर्थिक भविष्य सोचेको त हामीले हुन्छ? त्यसबाट मिनबहादुरलाई पो कारवाही गर्ने हो, न्यायाधीशलाई पो कारवाही गर्ने, अदालत जलाइदिने हो। मिनबहादुरलाई कारवाही गर न। भाटभटेनी भनेको त सयौँको रोजगारी छ त्यहाँ। जुन बालुवाटारको उनको मुख्य स्टोर थियो, 10 दिन त त्यो आगो लागिरहेको थियो अरे। बहादुरी हो त्यो। विशाल समूहको मैले स्टोर देखेँ माथि सतुङ्गलमा, 20 दिनसम्म आगो लागिराखेको थियो। त्यो हेरेर बस्ने हो हामीले? विशाल समूहको नाइके जो त्यसलाई कारवाही गर न। अहिले पनि त्यो सुदन अग्रवाल के के भन्दैछन् होइन, के के हो त हजुर?
गोल्छा
गोल्छा अर्को के के हो त उनीहरूले गरेको? ल्याउनु साह्रो मोलतोलको विषय बनाउने के के गरेछ अपराध उनी थाहा पाउनु देशले पनि। उनीहरूको योगदान के हो, उनीहरूको बदमासी के हो, कर छली कता हो, भ्याट छली कता हो, एनसेल के हो, कहाँ के हो, सबै ल्याउनु बाहिर। त्यसपछि पो ए भन्ने कुरा हुन्छ त। तर यहाँ त खालि चाहिँ दच्काएर धम्काएर चाहिँ अनि आफूलाई भाले देखाउने, त्यसबाट हुँदैन। पारदर्शी हुनुपर्छ। विधिको शासन भनेको त्यही हो। कानुन बमोजिम कोही पनि कारबाहीको दायरामा आउनुपर्ने हुन्छ, होइन भने त्यो चाहिँ एउटा फाँसीवाद हुन्छ। त्यसबाट चाहिँ निर्वाचित त भन्छन् नि मान्छे, हिटलर पनि त निर्वाचित तानाशाह थियो, पुटिन निर्वाचित हो, जेलेन्स्की निर्वाचित हो, मोदी निर्वाचित, जम्मै त निर्वाचित हुन्, बरु सी जिनपिङ निर्वाचित होइन। तर चीन चाहिँ एउटा समृद्धिको बाटोमा गइरहेछ। उहाँ आयातुल्ला खुमेनी पनि निर्वाचित होइन इरानको, अमेरिकासँग टक्कर लिने क्षमता राख्यो। त्यो हो नि त राष्ट्रियता भनेको, त्यो हो देशभक्ति भनेको। यो केपी ओलीको जस्तो खोक्रो राष्ट्रियताको कुरा गरेर अनि बाजुराको पुल हाल्न चाहिँ हर्क साम्पाङले के अरे श्रमदानबाट कहाँ हुन्छ त्यस्तो कुरा? त्यसरी हुँदैन। सबै खर्च हाम्रो चालुतिर गएको हुनाले, एउटा समष्टिगत अर्थतन्त्रको नीति नभएको हुनाले, 7 क्लास पढेको लठुवालाई लगेर अर्थमन्त्री राख्नाले आज हामीले यो बिहोर्नु परेको कुरा यही होइन। यसमा पनि श्वेतपत्र चाहिन्छ भन्छु म।
होलिस्टिक रूपमा यो देशको अब अहिलेको अवस्था के छ, के गर्नुपर्छ, के के हुँदैछ भन्ने कोणबाट एउटा धारणा बनाएर सरकारले जानु पर्यो।
त्यो त अनिवार्य। उनीहरूले त पहिला त उनीहरूले के पहिला उनीहरूले के कहाँ छु म भनेर थाहा पाउनु पऱ्यो पहिला। यो देश मैले भनेको छु, यो देश बुद्धिले चलाउने हो, बरगतले यो देश चलाउन सकिँदैन। किनभने हाम्रो जियो पोलिटिक्स नै त्यस्तो छ। तपाईँलाई आफ्नो बरगत प्रयोग गर्न थाल्नु भने उयो भनिरहेको थियो नि बुद्धिनारायणले कहाँ हो चाहिँ लिम्पियाधुराको पुरानो नक्सा पोस्टिङ गरेको अरे, फेसबुकै ह्याक भयो भन्दैछन्। अब यहाँ बालेन शाहले ग्रेटर नेपालको नक्सा चाहिँ काठमाडौँ महानगरपालिकामा राखेका थिए, त्यसकारण उनी देशभक्त हुन् भनेर डङ्का पिटाइदिए। तपाईँ ग्रेटर नेपालको नक्सा भित्तामा टाँस्न पाउनुहुन्छ तपाईँ अहिले? टाँसेर देखाउनुहोस् त एकपल्ट। त्यति पनि नबुझ्ने भइसकेपछि त परिहाल्छ नि मार्का। सत्य के हो भने यो देश बरकतले चलाउन सकिँदैन, यो देश बुद्धिले चलाउनुपर्छ। त्यसको लागि राइट म्यान राइट प्लेस हुनैपर्छ। एउटा चाहिँ अब फेसबुकमा त लिम्पियाधुराको नक्सा पोस्ट गर्न पाइँदैन भने अनि कालो पानी फिर्ता ल्याउन सकिन्छ?
खैर अब विदेश सचिव, भारतीय विदेश सचिव मिश्री आउने रे अब 2 सातापछि।
स्वागत छ, आउन्। हामी चाहिँ अब मिश्र र मिश्रीमा के फरक छ लेख्न सक्ने भयो भने मेरो विचारमा लाख हुन्छ। मिश्र के हो मिश्री के हो पनि थाहा पाउँदैनन्। सोसियल मिडिया हेर्दाखेरि चाहिँ म त्यस्तो देख्छु। त्यति लेख्न सक्ने चाहिँ हामी हुनु पर्यो, त्यसपछि बोलौँला।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।